नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, पटक पटक आमरण अनसन बसेर चर्चा कमाएका डाक्टर गोविन्द केसी देशको स्वास्थ्य सेवा र मेडिकल शिक्षा सुधारका लागि भन्दै आन्दोलनमा रहेका डाक्टर केसीलाई सर्वोच्च अदालतको आदेशमा सोमबार साँझ अनसन स्थलबाटै पक्राउ गरियो। 14औं पटक आमरण अनसन सुरु गर्दै गर्दा उनले जे भने त्यसले अदालतको अवहेलना भएको ठहर गर्यो सर्वोच्च अदालतले। कारण उनले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई भ्रष्टाचारी मात्रै भनेनन्, उनको राजीनामाको माग गर्दै अनसन नै सुरु गरे। त्यस लगत्तै जब उनी पक्राउ परे, यसले थप बहस सिर्जना गरेको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ।
डाक्टर गोविन्द केसी पहिलो पटक 2069 असार 21 गते 5 दिन अनसन बसे। त्यति बेला उनको माग थियो चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा राजनीतिक भागबण्डा नभई वरीयता, क्षमता र दृष्टिकोणका आधारमा पदाधिकारी नियुक्त हुनुपर्ने। जति जति उनको अनसनको चरण थपिँदै गयो, उनको माग पनि क्रमशः बढ्दै गयो। पछिल्लो समय बर्खास्तमा परेका त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम का डीन डाक्टर शशि शर्मालाई सर्वोच्च अदालतले पुनर्बहालीको आदेश दिएपछि केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामा माग गर्दै सोमबारबाटै 14औं पटक अनसन सुरु गरेका थिए। र यो अनसन सुरु गर्दै गर्दा उनले यस्तो दावी गरे कि पदावधि सकिन 4 दिन बाँकी हुँदा पुनर्बहालीको आदेश दिने कुरामा आर्थिक चलखेल भएको छ।
उसमा प्रवेश परीक्षा के अरे उ नगरेको, एपियर नगरेका, प्रवेश परीक्षा फेल भएकोलाई चाहिँ के अरे चर्को फिस लिएर चाहिँ पढाइरहेको अवस्था के अरे देखेर नि त्यो के अरे गलत काम गरेको देखेर चाहिँ उसले इन्स्टिट्युट अफ मेडिसिनले उसलाई कारवाही गर्दै खोज्दा उसले मुद्दा हाल्यो। मुद्दा कसैको अदालतमा? ए गोपाल पराजुलीको अदालतमा, र उसलाई जिताइयो, त्यो निजी मेडिकल कलेजमा जिताइयो। अनि म के अरे गोपाल पराजुलीलाई भन्छु, अरू न्यायाधीश पनि गोपाल जस्तै न्यायाधीश जुन न्याय बिक्री गरेर भुँडी भर्ने छन्, यी पार्टीका दलालहरू हुन्, पार्टीका दलाल हुन् र यी मफिया, जुडिसियल मफिया हुन्, जुडिसियरी मफिया भन्छ नि, अब जुडिसियल मेडिकल मफिया, अब जुडिसियरी मफिया हो त्यो। अनि त्यस कारणले यदि यिनीहरू चाहिँ के छ भनेदेखि अब के अरे इमर्जेन्सी नपरे बेलामा उपचार गराउनु त पैसा के अरे ठुलो भ्रष्टाचार गरेका छैन, भुँडी भरेका छैनन्।
हो, उनको यही अभिव्यक्तिले अदालतको अवहेलनाको ठहर गर्दै सर्वोच्च अदालतले पक्राउ गर्न आदेश दिएपछि महानगरीय प्रहरी परिसरको टोलीले उनलाई सोमबार राति 8:15 बजे शिक्षण अस्पतालको अनसन स्थलबाटै पक्राउ गर्यो। केसी विरुद्ध दायर अदालतको अवहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीश डम्बर बहादुर साईको एकल इजलासले पक्राउ गरी अदालतमा बुझाउन आदेश जारी गरेको थियो। केसीले न्यायपालिका, न्याय व्यवस्था र न्यायाधीश विरुद्ध आम जनमानसमा भ्रम फैलाउने गरी अमर्यादित र अशिष्ट आरोप लगाउँदै अदालतको मानहानि गरेको सर्वोच्चले ठहर गरेको छ। र सर्वोच्चले जसरी केसीको अभिव्यक्तिलाई अवहेलना या मानहानि ठहर गरेको छ, यसले विभिन्न प्रश्नहरू उब्जाएको छ। जुन सर्वोच्च अदालत र डाक्टर केसीको पक्ष विपक्ष गरी विभाजित छन्। अझ भनौं, डाक्टर केसीले जथाभावी बोलेर अदालतको अवहेलना गरेको तथा अदालतले कानूनको आडमा गलत अभ्यास गरी जनभावनाको अपमान गरेको भन्ने जस्ता दुवै खाले अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्।
अस्पताल हाता भित्रैबाट रातारात डाक्टर गोविन्द केसीलाई पक्राउ गरिनु उनका समर्थक उचित देखिरहेका छैनन्। आम नागरिक पनि यो विषयमा विभाजित छन्, तर बहस त्यो भन्दा पनि बढी अदालतको गरिमा र मानहानिसँग जोडिएको छ। अझ भनौं, कसैले यसलाई कानूनको सम्मान देखेका छन् त कसैले यसलाई कानूनको आडमा भएको शक्तिको रवाफ। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, डाक्टर गोविन्द केसी यसै पनि सधैँ अनसनकै कारण चर्चामा आइरहन्छन्। पछिल्लो पटक उनले प्रधान न्यायाधीशमाथि नै आक्षेप मात्रै लगाएनन्, उनलाई मेडिकल माफियाको मतियार समेत भन्न भ्याए र उनको राजीनामा माग गर्दै अनसन सुरु गरे। केसीले जसरी प्रधान न्यायाधीश विरुद्ध भ्रष्टाचारको आरोप लगाए, सम्भवतः नेपालको न्यायिक इतिहासमा यो पहिलो घटना हो, जसले गर्दा स्वाभाविक रूपमा सर्वोच्चले आफ्नो प्रतिष्ठा ठान्यो यसलाई अनि रातारात केसीलाई पक्राउ गरी अदालतमा उपस्थित गराउन आदेश दियो। तर उज्यालो हुन नपाउँदै केसीका समर्थक सडकमै ओर्लिएर प्रधान न्यायाधीश र उनको रबाफलाई चुनौती दिइरहेका छन्।
डाक्टर गोविन्द केसीले अदालतको अपहेलना गरेको भन्दै उनलाई सर्वोच्च अदालतमा उपस्थित गराउन सर्वोच्चले आदेश दिएसँगै उनको पक्ष र विपक्षमा गरी मत विभाजित भएको छ। डाक्टर केसीका समर्थक भनिरहेका छन् कि सर्वोच्च अदालतले न्यायिक मनले होइन, केसीसँग प्रतिशोध साध्यनको लागि उनलाई पक्राउ गरी अदालतमा उपस्थित गराउन लगाइयो र यो भनाइमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व स्वास्थ्य मन्त्रीसम्म पनि सहमत हुँदै डाक्टर केसीको सम्मान रिहाईको माग गरिरहेका छन्।
राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौं, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो।
डाक्टर केसीले जे अभिव्यक्ति दिनुभयो त्यो चाहिँ उहाँले स्वास्थ्य शिक्षाको क्षेत्रमा सुधारको लागि उठाउँदै आएको मागकै निरन्तरता हो र उहाँलाई बेला बेलामा जुन लगावका साथ उहाँले ती मागहरू उठाइराख्नु भएको छ त्यो कारणले गर्दाखेरि बेला बेलामा उहाँ अलिकति आक्रोशित हुनु, उहाँका अभिव्यक्तिहरू कडा आउनु स्वाभाविक हो। तर त्यसलाई जुन ढङ्गबाट लियो र रातारात हठात जसरी उहाँलाई गिरफ्तार गरियो त्यो चाहिँ अत्यन्तै निन्दनीय छ।
त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा कानुनको अक्षरलाई मात्रै समातेर कानुनको जुन एउटा भावना स्प्रिट हुन्छ त्यसलाई नहेरिकन यो प्रक्रिया अगाडि बढ्यो भने चाहिँ न्याय हुँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले जुन हतारका साथ डाक्टर केसीलाई गिरफ्तार गरिएको छ त्यो चाहिँ त्यति हतारिनु आवश्यक थिएन। निश्चित रूपमा हामीले न्यायालयको सम्मान गर्नुपर्छ, विधिको शासनको सम्मान गर्नुपर्छ। त्यसमा डाक्टर केसीको पनि म पुरै सम्मान भएको म पाउँछु। भर्खर मात्रै मैले उहाँलाई प्रहरी वृत्तमा भेटेर मैले आएको छु। अहिले पनि उहाँको भनाइ के छ भने म त अदालतको मान कायम रहोस् भन्ने मेरो अभियान हो, मानहानि गर्ने मेरो कुनै मनसाय छैन भन्ने उहाँले कुरा अहिले पनि गरिराख्नु भएको छ र मलाई लाग्छ फेरि उहाँको जीवन, समग्र जीवनलाई हेर्दाखेरि त्यो नै सत्य हो। त्यसैले चाहिँ हतारमा उहाँलाई यस ढङ्गले गिरफ्तार गर्नु, अपमानपूर्ण ढङ्गले व्यवहार गर्नु उपयुक्त हुँदैन थियो।
सडकमा मात्रै होइन, केसीको समर्थनमा सामाजिक सञ्जाल पनि खुबै रंगिएको छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले समेत डाक्टर गोविन्द केसीको पक्राउको विरोध गरेका छन्। माओवादीका नेता नारायण काजी श्रेष्ठ, सभामुख ओन्सर घरती मगर, एमालेका नेता प्रदीप गेवाली र युवा नेत्री रामकुमार झाँक्री अनि नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले समेत डाक्टर केसीको पक्राउप्रति विमति राखेका छन्। एकातिर डाक्टर केसीको समर्थनमा नेतादेखि नागरिकसम्म देखिएका छन् भने कतिले डाक्टर केसीको अभिव्यक्ति पनि ठिक नभएको बताएका छन्। हरेक विषयको विरोधका लागि अनसनलाई हतियारको रूपमा प्रयोग गर्नु र आलोचना गर्दा ठिक शब्दको प्रयोग नगरेका भन्दै स्वयं केसीको पनि आलोचना भइरहेको छ। कानूनमै नभएको माग राख्ने, कानूनी राज्यको धज्जी उडाउने प्रयास गर्ने र जनमतको आडमा मेडिकल शिक्षालाई माथि उक्सन नदिने प्रयास भइरहेको र उनी त्यसैकै गोटी बनेको भन्दै उनको विपक्षमा बोल्नेहरूको पनि कमी छैन।
पक्राउ परेका डाक्टर गोविन्द केसीलाई मंगलबार अदालतमा उपस्थित गराइयो र बयान लिइयो। बयानका क्रममा केसीले आफूले अदालतको अपहेलना नगरेको, बरु प्रधान न्यायाधीश गोपाल पराजुलीले नै अदालतको अपहेलना गरेको 12 बुँदे लिखित बयान दिए। उनको पक्ष र विपक्षमा अदालतमा पनि लामै बहस भयो। प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी डाक्टर गोविन्द केसीको चर्चा गरिरहेका छौं। पटक पटक अनसन बस्दै आएका र हरेक अनसनमा चर्चा पनि कमाउँदै आएका डाक्टर गोविन्द केसी यस पटकको अनसनमा झनै बढी चर्चामा आए। कारण अनसन सुरु गर्दा उनले प्रमुख माग नै राखे कि प्रधान न्यायाधीशको राजीनामा उनको प्रमुख माग थियो उनको 14औं अनसनमा। यति मात्रै पनि होइन, उनले सर्वोच्च अदालत र प्रधान न्यायाधीश विरुद्ध दिएको अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै उनलाई अनसन स्थलबाटै रातारात पक्राउ गरियो। यो काम न्यायिक मनसायबाट केन्द्रित थियो या प्रतिशोध र आक्रोशबाट? यसले कस्तो नजिर स्थापित गर्ला? यी र यस्तै विषयहरू यति बेला आम चासोको विषय बनिरहेको छ। डाक्टर गोविन्द केसीमाथि अदालतको मानहानिमा मुद्दा चलाउने निर्णय न्यायिक मनबाट प्रेरित थियो कि दुराशयपूर्ण प्रतिशोध थियो, समयले नै बताउला। तर सर्वोच्च अदालतले यसरी कसैलाई मानहानिको मुद्दामा बोलाएको यो सायद पहिलो पटक नै होला। त्यसो भन्दैमा डाक्टर केसीले जे बोलेका थिए त्यो 100% ठिक थियो भन्ने पक्कै होइन, तर अदालत र प्रशासनबाट जे भयो त्यो पनि स्वच्छ मनबाट प्रेरित थियो भन्न सकिँदैन।
डाक्टर गोविन्द केसी एउटा विशिष्ट श्रेणी प्राध्यापक हो। उहाँलाई हस्पिटलभित्रै आएर राति हुँदो एरेस्ट गर्नु आपत्तिजनक छ। यो कुरालाई हामी एक्सेप्ट गर्दैनौँ, मान्दैनौँ। यसमा हाम्रो विरोध छ। किनभने हामीले नै थाहा पायौँ कि भोलिपल्ट बिहान 9 बजे मात्रै उहाँलाई चाहिँ अदालतमा उपस्थित गराउनु भनेको थियो। त्यो समयसम्म पर्खिनु पर्थ्यो। उहाँ आफै पनि आउन सक्नुहुन्थ्यो, नजानु भएको भए अरू कुराहरू हुन सक्थे होला। त्यसकारण कोही पनि डाक्टरलाई, कोही पनि पर्सनलाई, डाक्टरको मात्रै कुरा छैन, प्राध्यापकको मात्रै कुरा छैन, कर्मचारीको मात्रै, जोसुकै भए पनि मध्यरातमा आएर एउटा अपराधी, एउटा एकदमै मोस्ट वान्टेड लिस्टमा भएको व्यक्तिलाई जस्तो गरेर लानु मनासिब होइन। यो कुराको हामी विरोध गर्छौँ।
यद्यपि सामाजिक सञ्जाल र सड़कमा व्यक्त भएको जनमतले भने डाक्टर केसीलाई सफाई दिइसकेको छ। डाक्टर केसी चिकित्सा शिक्षा सुधारको पर्याय जस्तै बनिसकेका छन्। उनका मागहरू देश र जनताका पक्षमा भएको उनका समर्थकहरूको भनाइ छ। अर्कोतिर प्रधान न्यायाधीश पराजुलीका फैसलाहरू प्राय मेडिकल माफियाका पक्षमा हुने गरेको चर्चा पहिलेदेखि नै चल्दै आएको थियो। यस्ता निर्णयहरूको प्राज्ञिक आधारमा विवेचना र विश्लेषण हुन आवश्यक छ, जसका कारण जनताले यथार्थ जान्न पाउन्। डाक्टर केसीमाथि मानहानिको मुद्दा चलाउने र कैद वा जरिवानाको सजाय दिने अधिकार नेपालको संविधान 2072 ले सर्वोच्च अदालतलाई दिएको छ। डाक्टर केसीको अनसनले न्यायालय र न्यायाधीशको गरिमा तथा सम्मानमा कसरी आँच पुग्यो भनेर व्याख्या गर्ने अधिकार पनि सर्वोच्च अदालतका न्यायाधीशलाई छ। तर न्यायालय लगायत राज्यका कुनै अंगको पनि आलोचना गर्ने तथा तिनमा विकृति देखिए सुधारको माग गर्ने नागरिकको हक पनि संविधानले नै प्रत्याभूत गरेको छ। डाक्टर केसी विरुद्ध आफैले मुद्दा चलाएर प्रहरीलाई अनसन स्थलबाटै पक्रेर अदालतमा उपस्थित गराउने सर्वोच्च अदालतको एकल इजलासको आदेश लोकतन्त्र मात्र होइन, न्यायालयको गरिमा सुहाउँदो पनि देखिँदैन।
त्यसमा चाहिँ के छ भने जस्तै म डाक्टर हो अथवा कोही पनि मान्छेले मुलुकको ऐन, मुलुकको नियम, मुलुकको कानुनलाई चाहिँ मान्नुपर्छ। मलाई चाहिँ कसैले केही गर्न सक्दैन, म चाहिँ सेलिब्रेटी हो, मैले जे भने पनि हुन्छ भनेर सर्वोच्च अदालत जस्तो एउटा सम्मानित संस्था, त्यसको पनि प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश ज्यू जस्तो मान्छेलाई चाहिँ यो भ्रष्ट हो, यो माफिया हो, यसलाई म निकाल्छु, सार्वजनिक रूपमा त्यो अभिव्यक्ति गर्नु मर्यादित होइन। यसलाई हामी मर्यादाभन्दा बाहिर गएर बोलिएको शब्द भन्छौँ। हस्पिटलको हाताभित्र विशेष गरेर त्यसमाथि पनि एउटा एजुकेटेड व्यक्ति, प्राध्यापक जस्तो व्यक्तिले अमर्यादित शब्दहरू गरेर कानुनको खिल्ली उडाउन चाहिँ कसैले पनि पाइँदैन। त्यो चाहिँ हामी त्यो कुरा पनि हामी मान्दैनौँ।
यस्तो आदेश नेपालको न्यायिक इतिहासमा सम्भवतः पहिलो हो। सर्वोच्च अदालतको डाक्टर केसी विरुद्ध मानहानिको अस्त्र प्रहार गर्ने निर्णय प्रत्युत्पादक हुने सम्भावना पनि उत्तिकै छ। यस प्रकरणले अदालतको सम्मान बढाउनुको सट्टा घटाउन पनि सक्छ। नेपालको सर्वोच्च अदालत मानव अधिकार र नागरिकको हकको रक्षक बन्दै आएको छ। यसमा दाग लाग्ने काम न्यायाधीशहरूले पक्कै गर्ने छैनन्। व्यक्तिको नियत असल देखिएमा मानहानिको मुद्दामा सजाय दिने गरिँदैन। अदालत र संसदलाई लोकतान्त्रिक मुलुकहरूमा आफ्नो गरिमा रक्षाका लागि विशेषाधिकार दिएको हुन्छ। अनसनकारीसँग पैठे जोरी खेलेर न्यायालय र न्यायाधीशको गरिमा अवश्य पनि बढ्ने छैन। तर डाक्टर केसीले जसरी पछिल्लो समय लगातार अनसन बसिरहेका छन्, उक्त अनसनको कारण उनका पछाडि रहेका केही व्यक्तिहरू र केही संस्थाहरूलाई फाइदा पुगेको भनेर पनि बताइएको छ। त्यो विषयमा पनि अनुसन्धान, विश्लेषण र बहस हुन आवश्यक छ। अदालतको विषयमा लान्छना लगाउनु पर्ने अवस्थाको सृजना हुनु नै आपत्तिजनक हो र अदालत जस्तो गरिमामय संस्था या प्रधान न्यायाधीश जस्तो न्यायमूर्तिमाथि जथाभावी बोल्नु पनि मूर्खता हो। कानुनी राज्यको मर्म अनुसार चल्दा कतिपय कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। सर्वोच्च अदालत र प्रधान न्यायाधीशमाथि नै अनियमितताको आरोप लाग्ने अवस्था कसरी सृजना भयो? कहाँ चुकिरहेको छ हाम्रो न्याय सम्पादन? त्यसको विवेचना हुनु आवश्यक छ। अनि किन विवादित भइरहेको छ मेडिकल शिक्षा? त्यसको पनि दीर्घकालीन समाधान खोजिनुपर्छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।